ओद्लाबाडी माना बस्तीमा आइसकेका छौँ, मानाबारीमा आइसकेका छौँ र विशेष यहाँ आज हाम्रो जुन माइनर यहाँको हाम्रो गोर्खे चेलीको 25 जनवरीको दिन निर्मम हत्या र बलात्कार भएको थियो, उनको न्यायको निम्ति सम्पूर्ण देशभरि नै अहिले आवाजहरू बुलन्द भइरहेको छ र यसकोमा हाम्रो पहाड तराई डुवर्सबाट पनि विभिन्न राजनैतिक दल, समाजसेवीहरू, साथै एनजिओजहरू सबैले आवाज उठाइरहेको छ र आज यसै लगभग 13 दिन बितिसकेको छ र आज गिन्नीको यहाँनिर एउटा शुद्धि कार्य भइरहेको छ उनको घरमा र यसै कार्यमा उनको परिवारलाई संवेदना अनि उहाँसँग वार्तालाप गर्दै गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यू पनि यहाँ आइपुग्नु भएको छ र आउनुहोस् हामी तपाईँ उहाँहरूसँग केही वार्तालाप गर्नेछौँ। दाजु, एचडी न्युजमा तपाईँलाई स्वागत छ है। र जसरी अब बहिनी गिन्नीको यहाँनिर एउटा निर्मम हत्या र बलात्कार भएको थियो है, यसको लागि अहिले देशभरि नै आवाज बुलन्द भइरहेको छ है र तपाईँ एउटा पहाड तराई डुवर्सको एउटा नेतृत्व गर्नुहुन्छ, राजनीतिक दलको अध्यक्ष है, सम्पूर्ण गोर्खाहरूको तपाईँलाई पिता भन्छ है र यो काण्डलाई चाहिँ तपाईँले कस्तो प्रकारले हेर्नुभएको छ?
विशेष त अब यो जुन चाहिँ काण्ड भयो अघि एकदमै हाम्रो गोर्खा कम्युनिटीमा अघि अनि यो नेपाली जातिमा है हामीले यस्तो दर्दनाक घटना हामीले देखेका छैनौँ। अनि जुन प्रकारले एउटा उहाँलाई किडन्याप गरेर अघि जुन प्रकारले उहाँको एउटा रेप गरेर उहाँलाई हत्या गरेका छन्, यो एकदमै जुन प्रकारको एउटा यो मलाई चाहिँ लाग्छ यो मान्छे चाहिँ होइन जनावर जस्तो लाग्छ क्या। जुन यस्तो स्थिति, यस्तो जुन क्रिटिकल जुन एउटा अवस्था बनायो है, यसको लागि हामी एकदमै घोर भर्सना गर्छौँ र त्यसैको लागि आज एउटा उहाँहरूलाई गार्जेनहरूलाई भेटघाट गरेर आउने दिनहरूमा अब आउनु त धेरै एनजिओहरू, समाज संस्थाहरू, पार्टीका लिडर्सहरू आएर उहाँहरूसँग यता वार्तालाप गरिरहेका छन् र उहाँले पनि बिचराहरू उहाँलाई पनि धेरै कुराहरू बताउँदा जनाउँदाखेरि पनि धेरैभन्दा धेरै जो हामीसँग रहेनन् नानी अघि जुन उहाँ एउटा त्यो काण्डबाट उहाँको एउटा यो धरती छोडेर जानुभयो, रहेका उहाँका परिवारहरूले आज जुन प्रकारले एकदमै यो पीडाहरू हुन परिरहेका छन्, सहनु परिरहेका छन्, यो पनि कतिवटा कुराहरूलाई हामीले पनि याद गर्नुपर्छ र पार्टी, सङ्घ संस्था, समाज, धेरै एनजिओजहरू आज आएर उहाँहरूलाई एउटा माया, एउटा सम्वर्धना जनाउने कुराहरू गरिरहेका छन्। अघि यो एकदमै सबैले नै एउटा युनाइटेड भएर सठिक प्रकारले नै काम गरिदिनुपर्छ ताकि अब उपरान्त चाहिँ यो जुन घटना भयो यो घटना चाहिँ नदोहोरियोस्। अघि यसको लागि चाहिँ जो व्यक्तिले, जुन ग्रुपले आज यो काण्ड गरेका छन् त्यसलाई चाहिँ पक्का फाँसीको सजाय नै हुनुपर्छ। त्यसको लागि चाहिँ हामीले काम गर्नु पऱ्यो नि। अघि आएर बोलेर उहाँहरूसँग वार्तालाप गरेर डिस्कस गरेर मात्र होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो जति पनि पार्टीका कानुनी तरिकाले उहाँहरूलाई एउटा रेखदेख गर्ने, अघि हाइकोर्टबाट हाम्रो आनन्द भण्डारीहरूलाई लगाएर अनि हाम्रो ऋषिका बहिनीहरू सबै इन्भल्भ छन् र भोलि जलपाइगढी कोर्टमा यसको लागि हामीले उहाँको केसलाई अब अगाडि बढाउँदैछौँ ताकि कानुनी तरिकालाई हामीले उहाँहरूले एउटा न्याय पनि पाउनुपर्छ ताकि यो आज धेरै मान्छेहरू आजसम्म आउँदैछन्, आज कामको शुद्धिकरण हुन्छ, भोलिदेखि कम्ती हुन्छ, पर्सिदेखि कम्ती हुन्छ, त्यहाँबाट बिस्तारै बिस्तारै मान्छेले धेरै कुरोहरू भुलिन्छ। तर हामी चाहिँ कानुनी तरिकाले चाहिँ यसलाई हामीले चाहिँ बचाएर राख्न चाहन्छौँ ताकि जो व्यक्ति, जो ग्रुपहरूले आज यो एकदमै दर्दनाक हत्या गरेका छन् यसलाई चाहिँ एउटा जुन एउटा कानुनी तरिकाले एउटा जुन सरकारको एउटा लिगल तरिकाले चाहिँ उसलाई सजाय दिन सकोस्, त्यो एउटा हामीले काम गर्न चाहेका छौँ। त्यसले गर्दा आज हामी यो अन्तिम उहाँको एउटा उसमा काममा आएर उहाँहरूसँग भेटघाट गरेर अब हामीले यो कामलाई चाहिँ अगाडि बढाइदिन्छ है, भोलिदेखिकै हामी यो सुरु गर्दैछौँ भनेर उहाँलाई बताउन चाहेँ।
भनेपछि गोर्खा जनमुक्ति मोर्चाले गिन्नीको न्यायको निम्ति अन्तिमसम्म लड्छ भनेपछि
मैले केसको लागि जिम्मेवारी लिएँ नि त, त्यति बेलै भनेँ नि त। अनि मैले हाई कोर्ट होस् कि सुप्रिम कोर्ट कहीँ पनि गर्नुपर्छ भने त्यो जिम्मेवारी त मैले लिएको हो नि त। त्यसले गर्दा मैले अब आज काम सिद्धियोस् अनि भोलिदेखि चाहिँ यो काम सुरु गर्छौँ भनेर अब अगाडि बढाउने नि। भोलि नै त भोलिदेखि भुलिहाल्छ नि त, होइन, भुलिहाल्छ। तर लिगल हामीले जुन प्रोसेस गर्दैछौँ त्यो चाहिँ यस्तो होस् कि अब हरदम हर पल हरेक यस्तो गर्ने व्यक्तिहरूलाई चाहिँ पुरा डर होस् क्या त, डर होस् कि अब यो चिजहरू चाहिँ हामीले हाम्रो मन मस्तिष्कमा हाल्नु हुँदैन रहेछ भन्ने कुरो चाहिँ होस्। अनि जो मान्छे आज जो ग्रुप छ नि, त्यो ग्रुपलाई चाहिँ अब त्यसलाई खोजेर भए पनि कानुनलाई हामी हातमा लिन सक्दैनौँ, तर लिगल तरिकाले आज हामीले यो लिगल तरिकाले अगाडि बढाएर जो पनि छ त्यसलाई एकदमै कानुनले दण्ड दिएकै हुनुपर्छ।
सपनामा पनि सोच्न सकोस्।
यसको लागि हामी काम गर्छौँ।
र जुन यो घटनामा तपाईँको जीआरपी र बङ्गाल पुलिस भन्ने एउटा अलिकति यहाँ मतभेद आएको छ है, र पुलिसकोमा ह्यान्डओभर भएको छैन केस र जीआरपीले गरिरहेको छ, त्यसले गर्दा ढिलाइहरू पनि भइरहेको छ। 13 दिन बितिसक्दा पनि अहिलेसम्म पोस्टमर्टम रिपोर्टहरू आएको छैन। यसको निम्ति चाहिँ तपाईँले अलिकति उच्च स्तरसम्म कुराहरू उठाउनु भएको छ?
अनि जस्तै हामीले भोलि लिगल हामी अगाडि बढ्छौँ, अनि यही चिज पनि हामी प्लिड गर्छौँ नि कि आजसम्म पोस्टमर्टम रिपोर्ट आएको छैन, किन हुन सकेन, यत्रो दिन बितेर जाँदाखेरि कि यसमा केही षड्यन्त्र छ होइन भन्ने कुरोमा त हामी छानबिन गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर, शङ्का उठ्छ। हजुर हजुर।
यो होइन कि उहाँहरूको एउटा स्थितिलाई मान्छेले अवहेलना गरेर बस्नु उचित होइन नि। मानिस हो नि त, आज जनावर जस्तो प्रकारले काटेर फ्याँकेर यो स्थिति त यो त सहने कुरा होइन नि त।
दिल्ली बिहारमा एउटा कुकुर नालीमा पस्यो भने त त्यसलाई आज तकले 24 घन्टा आज तकले लाइभ गरेर ब्रेकिङ न्युज हुन्छ।
बचाएर निकाल्ने काम गर्छ
तर आज हाम्रो पहाड तराई डुवर्समा एउटा नानी 17 वर्षको एउटा माइनर नानीलाई यस्तो कुकर्म गरेर हत्या गरेर पनि आजसम्म नेसनल च्यानलहरू आउँदैन। यहाँनिर हामी कतिको चाहिँ वञ्चित छौँ दाजु, तपाईँलाई के लाग्छ?
होइन। वञ्चित त धेरैभन्दा धेरै वञ्चित अघि छन् हामी। यसै कारणले गर्दाखेरि नै आज हामी युनाइटेड हुनुपर्छ। एउटा सानो कुरालाई आज लिएर आज हामी एक भएनौँ भने हाम्रो छोरीचेलीहरू आज धेरै प्रान्तहरूमा जान्छन् यहाँबाट रोजगार गर्न, धेरैभन्दा धेरै गाह्रो पर्छन्। छोरा त यताउता गर्छन् तर छोरीलाई बाँच्न गाह्रो पर्छन्। अनि आज देश विदेशमा आज अर्काको घरमा काम गर्नु गएको कारणहरू पनि यही विषयहरूले गर्दा हो नि त, बुझ्यो नि। आमा बाबालाई छोडेर जानु परेको कारण पनि यही विषयले हो नि त। त्यसले गर्दा आज यहाँ सेक्युर, यहाँनिर एउटा उहाँको सुरक्षा अनि यहाँनिर उहाँको रोजगार सठिक प्रकारले भयो भने त यो नानीहरू त बाहिर गएर आज तडपिनु पर्ने कुरा होइन नि। र आज यस्तोकै शिकारहरू चाहिँ यस्ता व्यक्तिले गरेर यो कुकर्महरू गरिरहेका छन्। यसको लागि चाहिँ हामी अब काम गर्नुपर्छ नि। यसको लागि चाहिँ कडाभन्दा कडा आज उहाँलाई एउटा दण्ड दिनुपर्छ भन्ने कुरोमा नि हामी न्यायपालिकामा हामी गएर काम गर्छौँ।
र दाजु यसको अब जसरी भारतवर्षभरि चेन्नई, बङ्गलोर, दिल्ली सम्पूर्ण जग्गामा यसको आवाज उठाइरहेको छ है,
सबैले नै एकदमै यो खालि के अरे दिल्ली, कलकत्ता, चेन्नई यो मात्र होइन, हामी भारतभरि छरेको विश्वभरि रहेको सबैले नै यो चिजलाई गम्भीर प्रकारले लिएर यसलाई हामीले अगाडि बढाउनुपर्छ, एकदमै अगाडि बढाएर यसको हामीले न्याय दिलाउनै पर्छ।
विरोध जनाउनुपर्छ। र आज डुवर्समा घट्यो है दाजु यो घटना, र यहाँको नारीहरू, यहाँको हाम्रो छोरी चेलीहरूले आफूलाई नै सेक्युर महसुस गरेको छैन। अहिले उनीहरू घरबाट निस्किनु पनि डराइरहेको छ, त्यस्तो अवस्था आएको छ। र यो केसमा हामी यदि हार्यौँ भने भोलिको दिनमा हाम्रो पहाड तराई, हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङमा नि यो केस दोहोरिनु सक्छ है। त्यसको लागि चाहिँ तपाईँ जनतालाई चाहिँ के एउटा मेसेज दिन चाहनुहुन्छ?
विशेष गरी जनतालाई म यही नै एउटा अपिल गर्न चाहन्छु, आज जुन प्रकारको यो नानीको हत्या, निर्मम हत्या भएका छन् अघि, यो काण्डले गर्दाखेरि आज धेरै सम्पूर्ण भारतभरि छरेका विश्वभरि रहेका सबैलाई नै म अपिल गर्न चाहन्छु कि यो जुन एउटा हादसालाई अब हामीले एकदमै सठिक प्रकारले एउटा काम गर्नलाई चाहिँ एउटा राम्रोसँगको टिमवर्कको जरुरी छ। अघि यो काम यस्तो काण्ड अरू जग्गा हुँदैन भन्ने कुरा छैन। देशको एउटा राजधानी जस्तो जग्गामा यस्तो काण्डहरूमा धेरै कुराहरू अगाडि बढाएर काम गर्छ, तर एकछिन गर्छ तर त्यो पछाडि छोडिहाल्छ। त्यसले गर्दा त्यहाँ काण्ड भइबस्छ क्या त। हामी चाहिँ यसो गरौँ कि आज गोर्खा नेपाली यहाँको आदिवासी पनि एकदमै इम्पोर्टेन्ट हो। आदिवासी पनि जीर्णभन्दा जीर्ण निमुखाहरू छन्, उहाँहरू सबैलाई लिएर चाहिँ आज हामीले हाम्रो उहाँहरूको सुरक्षाको लागि चाहिँ आज हामीले काम गर्नुपर्छ, उहाँहरूलाई न्यायसङ्गत काम गर्नुपर्छ। यसको लागि चाहिँ हामीले एउटा सठिक प्रकारले एउटा यसको लागि कर्म गर्नुलाई चाहिँ अगाडि बढ्नु पऱ्यो नि भाइ। यसको लागि हामी छौँ। अपिल पनि गर्छु म सम्पूर्णलाई है कि जो जस्तो प्रकारले जहाँ जहाँ छन् यो चिजलाई चाहिँ हामीले भुलिनु हुँदैन। यो चिजलाई चाहिँ अब बिर्स्यौँ भने चाहिँ फेरि अर्को घटना हुँदैन भन्ने छैन र अर्को घटना नहोस् र अहिले गरेको घटनामा जो जो लिप्त छ यसले चाहिँ सजाय पाउनुपर्छ।
र दाजु, सोसियल नेटवर्कमा अहिले सोसियल सामाजिक सञ्जालमा अहिले राजनीतिक नेताहरूले राजनीतिक फाइदाहरू नउठाउन् भन्ने कुरोहरू पनि उठ्दैछ है। आज बिहान राजु विष्ट पनि आउनुभएको थियो 13 दिनपछि है, र यसमा तपाईँ के भन्नुहुन्छ?
होइन, राजनीतिक नेताहरू आउँछ नि, आउँछ जान्छ, त्यो आफ्नो आफ्नो एउटा थिम हो। तर आज हामी राजनीतिक फाइदा लिनु चाहिँ हामी कतै पनि चाहँदैनौँ, किनभने पहाड तराई डुवर्स एउटा हामी अङ्ग भएर जिएका छौँ। हो, हिजोको दिनमा यहाँनिर धेरै मानिसहरू आउँदै थिए। म आउँदाखेरि मैले बोल्दाखेरि अर्कोले पनि त्यो चिजलाई धेरै कुराहरू बोल्छन् र म यो चाहदिनँ कि है कसैलाई टिप्पणी गर्न पनि आएको होइन, कसैलाई नराम्रो भन्न पनि आएको होइन, तर हामीले राजनीतिकरण गर्नु हुँदैन। यसलाई सामाजिक दृष्टिकोणमा न्यायसङ्गत प्रकारले काम गर्नुपर्छ भन्ने विषय नै हाम्रो रहन्छ। त्यसले गर्दा हामी त्यो काम गर्छौँ र आज आएर हामी भोलिदेखि चाहिँ हामीले लिगल प्रोसेस गरौँ है भनेर यो सुरु गरेको। र आज जो पनि आज राजु विष्टज्यूहरू आउनुभयो, को को आउनुभयो, एकदमै जरुरी छ आएर यहाँ घरको प्यारेन्ट्सहरूसँग, उहाँको गार्जियनहरूसँग भेटघाट गरेर बातचित गर्नु जरुरी छ। उनीहरूको दृष्टिकोणमा उहाँले के के भनेर गयो होला, तर त्यो चिजहरू पुरा भयोस्, त्यो चिज पुरा भयोस्। जस्तै म आएँ, मैले लिगल काम गर्छु भने यो मैले 110% मैले पुरा गर्नुपर्छ, बुझेँ नि।
र राजु विष्टज्यूले एउटा मुख्यमन्त्रीलाई उहाँले पत्रचार पनि गर्नुभएको छ है। उहाँले भन्नुभएको छ 11 वर्षदेखिको राज्यमा एउटा नारी मुख्यमन्त्री बनिएर गएको यही राज्यमा आज यसरी डुवर्सको हाम्रो नानीहरूको यस्तो कुकर्म भएर यसरी मृत्यु गर्दैछ र राज्यको सरकारको पनि यसमा कमी छ है, पुलिस प्रशासनले राम्ररी न्याय गरेको छैन भन्ने कुरोहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
होइन, यो एउटा कुरो चाहिँ के हो भने अब त्यो चाहिँ पोलिटिकल कुरा भयो, त्यो चाहिँ भारतीय जनता पार्टी र टिएमसीको पोलिटिकल कुरा भयो, त्योपट्टि म जान्दिनँ। उहाँले हामी गोर्खा, हामी आदिवासी, हामी राजवंशी, हामी यहाँको रैथाने, अनि हाम्रो कम्युनिटी, हामी ब्लडमा, हामी आज सबै हाम्रो एउटा ब्लडमा एउटा जुनुन छ, त्यो हैसियतमा हेरेर बात मार्नु पऱ्यो नि, होइन? त्यसलाई अब हेरेर काम गऱ्यो भने चाहिँ हामी सामाजिक दृष्टिकोणमा हुन्छ नि, तर राजनीतिक दृष्टिकोणमा हो भने चाहिँ कसैलाई दोषारोपण गर्नु चाहिँ अब उचित होइन। आज यस्तो घटना त दिल्लीमा रोजै घट्छ, त्यसो मोदीलाई लाउनु, यस्तो घटना त बिहारमा रोजै हुन्छ, नीतिश कुमारलाई लाउनु भन्नुहोस् त। त्यसले गर्दा यो चाहिँ हाम्रो कम्युनिटीमा भएको, मेरो छोरीलाई भएको, मेरो बहिनीलाई भएको, मेरो चेलीलाई भएको, त्यसले गर्दा मलाई लाग्नुपर्छ नि त, मलाई लाग्नुपर्छ। मलाई लागेर चाहिँ आज मैले कानुनीको एउटा दरवाजा ढकढकाउँछु भनेको हो नि त। मलाई थाहा छ पुलिस प्रशासनबाट होस्, चाहे सेन्ट्रलको पुलिस होस्, स्टेटको होस्, रेलवेको होस्, त्यसमा धेरैभन्दा धेरै समय लाग्ला, तर कानुनी तरिकाले उनीहरूलाई प्रेसराइज गर्नु पऱ्यो नि, यसको लागि चाहिँ काम गर्छ।
र दाजु अब अन्तिममा है, र गिन्नीको न्यायको निम्ति चाहिँ तपाईँहरू अन्तिमसम्म लागिरहनुहुन्छ है, र यसको निम्ति तपाईँहरूले मुख्यमन्त्री समक्ष पनि कुरा लान पुऱ्याउनुहुन्छ यो?
Thank you. हामीले भनिहाल्यौँ, हेर्नुहोस्, मुख्यमन्त्रीलाई चिठी दिने त आज सबैले चिठी दिइरहेछ, विमल गुरुङले पनि दिएर चुप लाग्नु त भएन नि, होइन? तर मैले कानुनी गर्छु, मैले कानुनी दिएको कपी चाहिँ म सिएमलाई पठाउँछु, बुझेन?
हुन्छ, thank you, thank you, thank you. र दर्शकवृन्द, अध्यक्ष विमल गुरुङज्यूले यहाँनिर जुन बाचा दिनुभएको छ गिन्नीको जुन न्यायको निम्ति अन्तिमसम्म उहाँले कानुनी कारवाही गर्ने, लड्ने र जातिको जुन हाम्रो गोर्खा चेलीहरूमाथि, हाम्रो आदिवासी गोर्खा जसरी तराईमा उनीहरूमाथि यस्तो खालको दुष्कर्महरू हुँदैछ, यो कार्यहरूलाई हाम्रो समाजमा रुकावट गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने उहाँले निशर्त रूपमा राजनीतिक कुनै फाइदा नहेरेर आफ्नो दाजु बहिनीको नाताले आफ्नो छोरीलाई भएको सम्झेर उहाँले लागि पर्ने अन्तिमसम्म यो बाचा दिनुभएको छ। र तपाईँहरू हेर्दै गर्नुहोस् एचजी न्युज, र हामी फेरि तपाईँहरू समक्ष यहाँ आज गिन्नी बहिनीको शुद्धि कार्य आज 13 दिनको कार्य भइरहेको छ। हामी यहाँबाट तपाईँहरूलाई लगातार यो केसको अपडेटहरू तपाईँहरूलाई गराइरहनेछौँ। एचजी न्युजलाई युट्युबमा सब्सक्राइब, फेसबुकमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोस् होला। जय हिन्द, जय गोर्खा।